हेर कति महँगो छ, 30,800। यस्तो यो भित्र चाहिँ च्याउ होइन। अनि त्यही हो, हेर मलाई ल्याउने कार चाहिँ यही हो। यहाँ आउँदा चाहिँ BMW पत्यो। Hello everyone, welcome to my another vlog. अनि हिजोको भिडियो चाहिँ हामीले डिलिट गर्नु पऱ्यो, मैले अब बिचमा स्लो मोसन रहेछ। अहिले दाइ र म चाहिँ अहिले रेस्टमा छ, कम्पनीमा हो। यहाँ हेर यस्तो राम्रो छ हाम्रो कम्पनी, ए हो हाम्रो गाडी। अनि अहिले चाहिँ हामी रेस्टमा हो, फुल रेस्टमा होइन। यहाँ हेर केटाहरू कोरियामा महँगो महँगो कपडा ल्याई, मैले जस्तै 500को दुइटा, दाइको यो सबै सस्तो सस्तो होइन त दाइ, सस्तो सस्तो ल्याउनु पऱ्यो नि, यस्तो ल्याउनु पऱ्यो पो अनि हुन्छ त। यहाँ हेर युपिएसको ज्याकेट हामीले देखाएको छैन, युपिएसको ज्याकेट पनि हामी लगाएर काम गर्छौँ नि फेरि। त्यसो हो नि हाम्रो फार्म चाहिँ यो हेर च्याउ फार्म। अनि अहिले हामी फुर्सदिलै हो, त्यही भएर गफ गर्दै बस्दै हो। अहिले 5 बजीतिर चाहिँ च्याउ टिप्नुपर्छ। च्याउ टिपिसकेपछिमा अनि घर जाने हो। आधा घन्टामा लगभग हामीले च्याउ टिपिसक्छ। त्यस्तै हो। यहाँ गाउँहरू देखाउँछु म। काम गर्ने ठाउँमा भ्लग बनाइरहेको छु म। यहाँ हेर हाम्रो गाउँ, वे कस्तो दामी छ। हाम्रो गाडी पनि देखाउँछ, तर साजाङनिमले देख्नु भएन। सुतिरहेको छ पुरा। ए हाम्रो कम्पनी देखाउँछ, यस्तो छ। ओए यस्तो यो भित्र चाहिँ च्याउ होइन, यो भित्र चाहिँ च्याउ, यहाँ चाहिँ च्याउ फल्छ, यो नयाँ नयाँ लागेको हो। अनि कम्पनी चाहिँ कस्तो छ भने यहाँ हेर कतिसम्म छ भने 22वटासम्म छ, 22 कम धेरै छ। यो भित्र सबै च्याउ हो, यता सबै च्याउ हो। पम्प सिस्टम छ। ए कारमा ल्याएर, ए हेर कम दामी कारमा ल्याएर BMW छ कि हाम्रो साजाङनिमको चाहिँ। अनि त्यो कार त्यही BMWमा ल्याएर यहाँ काम गर्नु लगाइरहेको छ। मजा छ जिन्दगी, सबै सुविधा छ। अहिले चाहिँ फुर्सदिँदै हो नि त, त्यही भएर चाहिँ त्यही हो। 5 बजी चाहिँ च्याउ टिप्नुपर्छ। अनि 5:30सम्म चाहिँ हामीले च्याउ टिपिसकेको छ, त्यसपछि जाने हो। यस्तो छ हेर कम्पनी। है दाइ र म मात्रै हो। दाइ चाहिँ 1 वर्ष भइसकेको हो। अनि म नहुँदा चाहिँ दाइ मात्रै हुनुहुन्थ्यो, एक्लै भने एक्लै के गरी बस्नु होला बिचरा। अहिले आएर चाहिँ दुईजना चिल हो, जे गर्दा नि ओके। अनि त्यही भएर जान्छौँ हामी। हो दामी छ नि हाम्रो कम्पनी, चिल छ हामीलाई। अनि दाइ चाहिँ 1 वर्ष भइसक्यो यहाँ आएको। यो एरियामा नेपाली कोही छैन, हामी दुईजना मात्रै हो। चिल छ, कसैले कसैलाई थाहा पनि छैन, यहाँ मान्छे नै देख्दैन भने कोही मान्छे देख्दैन, गाउँभरिमा मान्छे देख्दैन। हामी नेपालीमा बरु गाउँमा अलिकति मान्छेहरू हुन्छ, तर यहाँ कोही देख्दैन, चिल छ भने। अनि हिजो हामी छ्याङ लिन गएको भ्लग पनि लगाएको, तर त्यो बिग्रेछ, भ्लगै बिग्रियो। अनि छ्याङ ल्याएर खायौँ पनि। यहाँ नेपाली त्यस अलिअलि आउँछ, तर सबै चाहिँ आउँदैन, गाह्रो छ होइन। अब 1 वर्षपछि हामी घुम्न जान्छौँ। अहिले तत्कालीन हामी घुम्ने स्थिति छैनौँ। एक एक वर्षमा घुम्नुपर्छ अरे, 5 वर्षमा 5 ठाउँ घुम्यो भने पुग्यो हामीलाई।
पाँचवटा क्षेत्र है।
पाँचवटा क्षेत्र घुम्ने हो, त्यति अरू क्षेत्र पुगेन, 5वटा क्षेत्रै घुम्ने हो। अनि कोरियामा ठिक छ होइन त? कोरिया कोरिया भन्छ केटाहरू, ड्रिम कोरिया नि यस्तो छ ड्रिम कोरिया।
एकदम ठिक छ। यहाँ काम गरेपछि झन् ठिक हुन्छ।
एक दुई दिन जो थालै पर्छ, त्यही भएर जिम सिम गरेर आऊ केटा हो, वहीँ गएर प्र्याक्टिस गरेर आऊ। यहाँ बसेर उता भन्दा, यहाँ आएर प्र्याक्टिस हान्नुभन्दा त्यो पढ्नु सट्टा बरु स्किल टेस्ट गरौँ, दह्रो सिप सिकाएर पठाऊ। मलाई दामी लागेको चाहिँ त्यही हुनुपर्ने क्या, सिप सिकाएर बरु त्यही अनुसारले गऱ्यो भने त छुट्दैन नि त कोही। अब भाषा त जसले नै जान्छ नि, जो पढ्नेले ट्यालेन्ट हुने यहाँ आएर काम गर्नु सक्दैन बिचरा, रुन्छ कतिजना त। बिसाउनु पाउने होइन यहाँ, ड्याङ कि ड्याङ हो। हाम्रो त झन् अझ कम्पनी ठिक छ, यताउता सबै ठिक छ भन्नु। अनि उस्तै ठाउँ साथी पनि त्यस्तै पऱ्यो भने त गयो त केटा हो। त्यही भएर ख्याल गर, पढ्ने बेला अलि ध्यान देऊ, यहाँ आएर अलि ध्यान देऊ, त्यस्तै हो। 2 लाख कमाउनु सजिलो छैन नि दाइ, सजिलो छैन।
पैसा रुखमा फल्दैन, साउको चित्त बुझाइदिनुपर्छ होइन।
पऱ्यो नि त नि।
सबैलाई फाइदा भयो भने हामीलाई पनि फाइदा हुने हो, बोनस सोनस दिन्छ, यताउता हुन्छ सबै, यत्तिकै हुँदैन केटा हो, त्यही भएर अलि सोच्नु पऱ्यो। यता हेर खेतबारी खेतबारी छ। हामी त एकान्त नि लास्ट एकान्त भने यहाँ दाईभन्दा पछि दुईजना राई आएको थियो अरे, राईहरू काम गर्नु नसकेर फर्केर नि दाई, दुईजना केटाहरू 3-3 महिना बसेर गएछ। त्यस्तै होला नि फेरि कति केटाहरू त्यस्तै हुन्छ नि, कम्पनी चेन्ज गरेको गरेको गर्नु कारणै त्यही हो क्या। त्यही भएर अलिक ख्याल गरेर दह्रो बनेर आऊ, जिम सिम गरेर आऊ, पेट सेट अलिक घटाएर आऊ। हाम्रो त पेट लागेर अलिक बिजोग छ, पेट सेट घटाएर आऊ वहीँबाट, छोरी मान्छे अलिक स्ट्रङ भएर आऊ। यहाँ गाह्रै छ फेरि, त्यस्तो गाह्रो चाहिँ होइन फेरि, गाह्रो भनेर ए त्यस्तो गाह्रो होइन, गाउँघर काम गर्नेलाई सजिलो छ। मलाई चाहिँ त्यस्तो गाह्रै लागेन, सजिलै हो, किनभने काम गरिरहेको बानी हो। अब 2-4 दिन चाहिँ अलिक गाह्रै हुन्छ, किनभने धेरै भयो काठमाडौँ बसेर त्यस्तो खालको गाह्रो काम नगरेको, फिजिकल काम नगरेको, त्यही भएर हो। कति बज्यो अब चाहिँ हामी अब च्याउ टिप्ने बेला पनि भएको छ, अब त्यसपछि हामी रुम जान्छौँ। हामी काम सकेर यता सामान लिनु हिँडेको साइकलमा। हिजो साइकल यस्तो थियो, हिजो साइकलको भिडियो पनि बनाएको खै भएन। यहाँ हेर मलाई ल्याएको गाडी यही हो, ओए BMW होइन त, कस्तो बवाल छ भने खै तपाईँ त्यही चढ्ने होला कि त्यो ए कता हो त? अब हामी सामान लिन जान लागेको हान्सान भनेको आधी घन्टा जति लाग्छ होला यहाँबाट। अस्ति चाहिँ अलि यता सानो बजारमा गएको थिएँ, आज चाहिँ अलिक ठुलो बजारमा जानु लागेको। भएन ए त्यति सानो कुरामा अल्झिरहेको रहेछ। अनि त्यही हो, हेर मलाई ल्याउने कार चाहिँ यही हो। यहाँ आउँदा चाहिँ BMW पत्याउँदैन होला BMW मात्रै हेर। हजुर BMW in Korea पत्याउँदैन थियो होला, BMW पनि ल्याएको। अस्ति केटाहरूले BMW पनि ल्याएको हो भन्दा पत्याउँदैन थियो नि। ए केटा हो BMW आएर यस्तो काम गरिरहेको छ। अनि हेर साइकल नि छ, दाइ र म अब पर हान्सानमा जान्छु। अनि अन्डा किन्नु छ, के के सामान किन्नु छ है। यता बाटो जाने चाहिँ यता हो, हेर बाटो यस्तो छ, कस्तो दामी छ नि। ओए यता खेतबारी, ऊ पारितिर गाउँ होइन। हामी जान लागेको चाहिँ यता हान्सान हो। अस्ति गएको ठाउँमा मार्केट त्यहाँ चाहिँ अलिक ठुलो छ सुपर मार्केट। जस अब 10 मिनट लाग्छ होला। हान्सान आइपुगिसक्यो, हान्सान सहरमा। अनि दाइ चाहिँ यहाँ उता लिनु जानुभएको छ पैसा निकाल्नु यहाँ एनएचमा। अनि हान्सान सिटी चाहिँ यस्तो छ, यहाँ चाहिँ सुपर मार्केट। अनि यहाँबाट सामान किनेर लाने हो, 15-20 मिनट लाग्छ यहाँ आइपुग्नु चाहिँ। यहाँ आइपुगेका छौँ। यहाँ तर महँगो महँगो छ यार सबै जे कुरा नि, के लाने लाने। प्राइस ट्याग चाहिँ यहीँ लेखेको हुन्छ। यहाँ अन्डा यहाँ हेर 12,500, 7,100, अनि यही त्यही हो क्याटेगोरी। यहाँ पनि छ 8,480, 2,900। कुन चाहिँ लाने दाइ अन्डा?
जुनै
उस्तै रहेछ यहाँ 12 के ऊ त्यो यो कस्तो हो 2,900को? यो चाहिँ किन ठुलो भएर
होला।
ए थोरै रहेछ नि त यसमा,
र पनि
थोरै थोरै रहेछ नि त।
एउटा मात्रै
दुइटा एउटा लगिराख्नु नि त पछि आउँदा हुन्छ।
7100।
7,100 मुनि आयो क्यारे, त्यसमा हुन्छ अट्छ अट्दो रहेछ ल। के लाने र अरू? च्याउ
अरू हेरौँ फेरि, अरू हेर्दै
के हेर कति महँगो छ, 30,800।
के हो
के के हो? छैन मासु यहाँ
हेरौँ न।
हेर यो सुँगुरको खुट्टा, यहाँ छ सुँगुरको मासु क्याटेगोरी। यहाँ हेर डिफ्रेन्ट डिफ्रेन्ट छ, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट छ है। के हो यो? के लाने?
यसको हो रोस्ट बनाएर खाने यहाँ।
रोस्ट।
ऊ त्यसको के ललिपपहरू कति कति हजार हेर्नु न, खुट्टा मात्रै हो, खुट्टा मात्रै हो। हेर्नु खै देखाउनु, यो त्यो हो कुखुरा, यो हो टोटल। यहाँ यो मोमो नि लियो, मोमो मिठो लाग्छ नि त दाइलाई मलाई। के भएर के बिस्कुटहरू छ त नलियो यस्तो त। यहाँ कस्तो दामी दामी यार बिस्कुटहरू यस्तो, तर सब महँगो छ यार, छुनै नसक्ने छ। यो आलु हेर 2360, कमीको त केही छैन यार कसम भने यस्तो छ। चिसो लाने त, चिसो के स्प्राइट मात्रै बोकेर
चिसो
के लाने अरू?
एउटा चिसो
जम्बु लगिराख्नु न त, छ्याङ खानु सट्टा त्यो खाउँ है। जम्बो कोक हेर यस्तो हुन्छ, त्यो कोक त उस्तो उस्तै हो तर टेस्ट डिफ्रेन्ट हुन्छ, स्प्राइट डिफ्रेन्ट हुन्छ।
के लाने? फेन्टा।
फेन्टा कि हुन्छ जे भने बोक्नु।
2460 एउटालाई त
2460 भनेको कति हो नेपालीमा त?
2400।
24,060, 2460 भनेको कति हो नेपाली? नेपाली कति हो?
260, ए 245
260, 245
लाने हो त।
एउटा लग्यो 245। म त बिर्सिहाल्छु यार, त्यो रेटै बिर्सिहाल्छु, सक्दैन नि म। बियरहरू पनि त्यही हेर, बियरको क्याटेगोरी यो चाहिँ।
बियर लाने नलाने?
बियर त नलागो, मिठै हुँदैन, जस्ट टेस्टै राम्रो हुन्छ। अरू के लान्छ होला? ऊ त्यो अस्ति हामीले खाएको के अरे त्यो छैन, के छैन बाँकी छैन।
अचार
अचार खै यहाँ 9000 प्राइस नै दङ छ यार, कसम भने प्राइसै खतम। आलु आलु पर्छ त यहाँ आधा 2300 भनेको 200, लगभग 200 रुपियाँ पऱ्यो।
आलु आलु एउटा लगाउँ।
अनि कम महँगो छ थोरै, 5वटा जति छ, लास्टै महँगो भने। सागहरू लास्टै महँगो छ हेर। साग साग रहेछ त, साग लाने? खोर्सानी हो, खोर्सानी 300 400 राम्रो काउली। च्याउ कुन कुन हामीले फलाउने च्याउ चाहिँ यो हो है, यो वाला भनेपछि 4200।
के लाने?
त्यो त के लानु, ठुल्ठुलो रहेछ, मिठै हुन होला।
च्याउ च्याउ त हाम्रै छ, किन लाने?
त्यही भने च्याउै च्याउ खेतीमा हामी के लाने? पनिर लाने होस्, अरू त भयो। हेर साग कम महँगो छैन यार, 2300 भनेको 200को साग हेर, 200को साग यति आउँछ।
त्यो के हो?
फलफुल त नलाने होला। किनिसकेको छ यहाँ यत्तिको कति हजार गइसक्यो सामान होइन। अब यहाँ प्याक गर्नुपर्छ। कति हजार?
अहिले त्यो के अरे 50,000मा यति आएको।
50,000मा यति छुट्टा। बिजोग छ, बिजोग छ। कोरियामा गरी खानु सक्दैन। अन्डा कसरी लाउने त? ठाडा पारेर त फुट्दैन
उठ्दैन।
हो र?
त्यो अहिले म बोकिराख्नु त फिर्ता आएको पैसा बोकिराख्नु कि यहाँ आउने मिलाउँथ्यो।
प्याकिङ बोकिराख्नु न अहिले त, होइन कुच्चिन्छ नि त, त्यही भएर बरु तेर्सो पारेर लाउनु नि, हो त्यसो कुच्चाउनु हुन्न नि त। मेरोमा झरिहाल्छ नि। किनमेल गरिसकेँ, अब प्याकिङ गर्ने हो अनि जाने हो है। त्यस गर्ने हामीले सामान नि प्याक गरिसक्यौँ, अब जान्छौँ फेरि साइकलमै। दाइ सामान प्याक गर्दै हुनुहुन्छ।
यस्तो भिडियो यस्तो पनि बनाउने
अनि कोरिया बसेर यस्तै अब स्प्राइट खाने।
कोरियाको बिजोग छ त।
50,000को फिर्ता 3,000 कि 4,000 आयो होइन। दाइ र म फर्किरहेको बाटोमा हेर कस्तो दामी वे कोरियन म्यान, यस्तो राम्रो छ यहाँ नि। यहाँ के कस्तो राम्रो छ यहाँ। यहाँ के लेखेको छ त्यसपछि यहाँ हेर कप, खाने कप। अब।
अब जानुपर्छ, जाउँ दाइ। यता चाहिँ बजार, अनि उ चाहिँ गेट, हानसान गेट, हमारा साइकल। अब हम गएंगे, जाउँ। या रोडहरू चाहिँ कस्तो बवाल भने, यहाँ हेर रोड, गाउँको रोड त यस्तो छ, कुरै नगर यार। आम्मा यार, रोडहरू चाहिँ दामी छ भने, गाडी पनि चुइँ आउँछ यहाँ त यार, तर थाहै हुँदैन यहाँ ट्राफिकै देखेन मैले अहिलेसम्म, सब सिसी क्यामेराबाट। यहाँ हेर, ओए अहिले चाहिँ हामी आइपुग्यौँ, अनि रात पनि पर्न लागिसक्यो। यहाँ चाहिँ 8 बजी पनि रिमरिम हुँदैछ, 8 बजी 8:30 बजी झमक्क हुन्छ, नत्र चाहिँ 7 बजीतिर चाहिँ उज्यालै हुने क्या, पुरै उज्यालो हुने। अनि त्यो हो, थाक्यो दिनभरि काम गरेको, अनि अलिअलि चाहिँ रेस्ट चाहिँ हुन्छ हुनु चाहिँ। हाम्रोमा चाहिँ अहिले काम त्यति छैन, त्यही भएर च्याउ पनि फल्ने सिजन अब चाहिँ आउँदैछ नि त, त्यही भएर धेरै छैन। थाक्यो, यति भारी बोकेर परबाट साइकल चलाउँदा साइकल झन् थाकिन्छ। यो चाहिँ हाम्रो गाउँ हेर, गाउँ भए पनि त्यो खालको नेपालको जस्तो झुरुप्प चाहिँ नहुँदैछ, हुन चाहिँ टन्नै छ घरहरू चाहिँ, तर हेर ओए अनि त्यही हो, अब गएर खाइन्छ। मासु नि ल्याएको छ, कुखुराको मासु नै। यहाँ अब तरकारी बनाउनु, नेपालको जस्तो तरकारी बनाइबस्नु पर्दैन, झ्याउ हुन्छ, ठिक्क अलिअलि गऱ्यो अलिअलि हुन्छ। हामीले एउटा कुरा बिर्स्यो नि दाइ, त्यो सधैँ खाने ल्याएन नि हामीले, त्यो सधैँ खान्थ्यो त हामीले। ए कुकुरहरू तिनवटा रहेछ त यार, कहाँबाट आयो त, कस्तो क्युट क्युट। खानासँग खान्थ्यो त हामीले। अँ थिएन ए, त्यो चाहिँ ल्याएन बिर्सेँ। यो घर कस्तो राम्रो छ हेर, यहाँ बिसाउने ठाउँ रहेछ, कस्तो राम्रो हेर। अरे हाम्रो गाउँ कम राम्रो छ अहिले, 5 वर्षको लागि हाम्रो गाउँ हो। यहाँ हेर, त्यही हो, अब गएर खानासाना पकाएर खाइन्छ अनि सुतिन्छ। हाम्रो गाउँ अनि पखै हाम्रो कम्पनी हो। यस्तो हुन्छ कि बस्ने ठाउँ यताउता टक्क बसेर बनाएर राखेको हुन्छ। हो त्यो काल्लै देख्छ त, हो त्यो काल्लै देख्ने चाहिँ हामी काम गर्ने ठाउँ हो। त्यही हो। चम्मको कुरा चाहिँ के छ भने 7:30 भइसक्यो, अनि 7:30 भइसक्यो र पनि अझै उज्यालै छ यहाँ, अझै उज्यालै छ, भर्खर अस्ताउँदैछ घाम। यहाँ चाहिँ तरकारी रोपेको छ यहाँ थाइल्यान्डको दुईजना आन्टी अङ्कलहरूले। हो चिसो बाहिर चाहिँ यतिखेर त। त्यो चाहिँ हामी चाउचाउ खाँदैछौँ, किनभने नेपाली टेस्ट अलिकति साह्रो पाएको छैन, चाउचाउ खायो भने अलिक हुन्छ। खाना खाने हो, हामी खाना बनाएर खान्छौँ। यहाँ मोमो हेर, मोमो यस्तै हुन्छ दाइ, पाकेको हो र के अरे?
त्यसलाई पकाउनुपर्छ।
अब यो कुखुराको मासु अनि मोमो यहाँ पकाएर खान्छौँ। दुईजना कोरियन फुच्चेहरू। हेलो आऊ हाइटेर ए 20-21 वर्षको फुच्चेहरू यति अग्लो छ यार, कोरियनहरू कोरियन हो, तर यिनीहरूलाई पनि त्यति भाषा आउँदैन रहेछ जस्तो लाग्छ, बुझ्दैन, हामीले बोलेको बुझ्दैन, खाएर खाएर बोल्छ। अनि त्यही हो, सक्यो, ओके भने सक्यो, सबै कुरा ओके भने सक्यो, त्यही हो कुरा, त्यस्तै हो। आज खाना बनाएर खान्छौँ, 8 बजिसक्यो, अनि 10 बजीसम्म सुतिसक्नुपर्छ। अब भुइँमा बसेर खानुपर्छ, यहाँ भुइँमै सुत्दिने हो, सबै कुरा ठिकै हुन्छ। यहाँ पलङ सलङ पाउँदैन, ए कुर्सी सुर्सी हुँदैन, सबै भुइँमा है। ओ दाइ कुक गर्दै हुनुहुन्छ। हाम्रो किचन यस्तो छ। यहाँ हेर, आज हामीले ल्याएको मासु मासु छ, ए भोलि मासु मासु छ हेर, के चाहिने? ए फ्रिजभरि जे खाने प्रशस्तै हो, तर महँगो चाहिँ महँगो छ होइन, त्यस्तै हो। मोमो हेर, मोमो चाखिन्छ कस्तो हुन्छ हौ मोमो त ठ्याक्कै सेप नेपाली जस्तै बनाउँछ हुन्छ। मोमो नेपाली त होइन होइन, पछि फेमस भएको मात्रै हो, नेपाली मोमो होइन नि, फेरि चाइना कि कहाँबाट उत्पादन भएको। भित्र त चिसै हुँदैछ।
बाहिर।
फ्रिजमा कहिलेसम्म राखेको बाहिर मात्रै ताजा हुँदैन। कता हो यो? पाकिरहेको थियो होइन हाम्रो खाना?
खाना बसाउनु पर्ने छ।
बस्नु पर्छ हो। मलाई खोल्नु आएन है गाँठे। यहाँ अब भात पाक्दैछ, 15-20 मिनट जतिमा पाक्छ। यहाँ हेर मासु पाक्दैछ हाम्रो ओए। अनि त्यसपछि खाने हो, दह्रो खाने हो, काम पनि दह्रो गर्नु पऱ्यो, खानु पनि खाइलाई बच्याएको मात्रै पैसा हो, त्यही भएर खानु चाहिँ छोड्नु भएन। अब चाहिँ खानासाना खाइसकेँ, अब चाहिँ सुत्ने पालो। आजलाई भिडियो यति नै। अनि सब सब्सक्राइब गर्नु नभुल्नु, सब्सक्राइब 5K पुग्नु लागेको छ, सब्सक्राइब गर्नु ल। अनि फलो पनि गर्नु होला इन्स्टा र फेसबुकमा। आजलाई यति नै भिडियो। Good night, bye.